हेलो हेलो, सबैलाई नमस्कार। आज चाहिँ म एउटा कुरा देखाउँछु, भन्छु, हजुर सुन्नुहोस् हेर्नुहोस् ल कस्तो लाग्छ। यो चाहिँ मेरो गार्डन भर्खर बन्दैछ होइन, अनि हामी नयाँ हो यहाँलाई। अनि यो मेरो फुलहरू फुलिरहेको छ, फुलको भेराइटीहरू चाहिँ धेरै छ, भर्खर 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 हुँदैछ। अनि पहिले भएकोहरू सबै मऱ्यो, हामी चाहिँ यो ठाउँमा नयाँ हो। यो चाहिँ मेरो ड्रिम होम हाउस, सेकुवा कर्नर होटल, हजुरहरू धेरैजनालाई थाहा छ। अनि मेरो फुलको भेराइटीहरू चाहिँ एकदमै मैले सानो सानोहरू पनि रोपिरहेको छु होइन, अझ मैले भन्नै छ, हेर्दै जानुहोस् है। यो चाहिँ मेरो फुलहरू हो। अनि हजुरहरू को को चाहिँ फुलको सोखिन हुनुहुन्छ, कमेन्ट गर्नुहोस् उहाँहरूले चाहिँ। अनि कति चाहिँ भित्र पनि छ क्या, अनि भित्रको चाहिँ म देखाउँदिनँ है, कुनै दिन फेरि देखाउँछु। यो मेरो फुलको भेराइटी कस्तो राम्रो राम्रो छ हेर्नु न। ए खोर्सानी पनि कस्तो राम्रो फलिरहेको छ, काँक्राहरू पनि छ एउटा दुइटा, फुलहरू एकदमै राम्रो राम्रो क्या, कस्तो खुसी लाग्छ क्या उहाँ न। सानो सानो जुन जुन रोपेको छ त्यो त्यो एकदम राम्रो भइरहेको छ होइन। त्यो देख्नुभयो नि ठुल्ठुलो पात, त्यो चाहिँ सर्स्यौँ हो है साथीहरू, यो रायो भन्नुहुन्छ होला, रायो चाहिँ होइन। अनि हेर्नु न, मल भएपछि एउटै बोटमा पनि कत्रो कत्रो बुस्सी भएर आउने क्या होइन। ए भेराइटीहरू एकदम राम्रो छ। अनि होइन, फुल देखेर को कोलाई रहर लाग्छ, को कोलाई लोभ लाग्छ, किन्न पनि लोभ लाग्ने अनि माग्न पनि अप्ठ्यारो लाग्ने, अनि फुलेको देखेर चाहिँ रहर लाग्ने को को हुनुहुन्छ? म चाहिँ किन्छु पनि होइन। अनि महँगो महँगो चाहिँ अहिले मैले किनेको छुइनँ, पहिले किनेकोहरू सबै मऱ्यो। यो चाहिँ मैले झापादेखि नै गर्दै आएको हो फुल तरकारी, तरकारीहरू पनि म कुनै दिन तपाईँहरूलाई देखाउँछु है। अनि फुल देखेर लोभ लाग्ने, अनि किन्न पैसाको पनि लोभ लाग्ने, अनि फुलको पनि लोभ लाग्ने, अनि माग्न अप्ठ्यारो लाग्ने को को हुनुहुन्छ? अनि मागेर दिनलाई चाहिँ त्यति सजिलो छ जस्तो लाग्दैन, किनभने पैसा हालेर किनेको हुन्छ होइन। अनि पैसाको त जम्मैलाई लोभ लाग्छ होला नि त। अनि गमला स्टोर गर्नु पऱ्यो, त्यसलाई पनि पैसै चाहियो, अनि मल चाहियो होइन, अनि त्यसलाई हाल्ने दबाईहरू चाहियो। त्यत्तिकै त फुल जेसुकै पनि भएको हुँदैन नि होइन। अनि काटेर फाल्ने बेलामा त सबैजनालाई ल लानुहोस् है भनेर त दिएको हुन्छ, तर कति फुलहरू चाहिँ दिन सकिँदैन क्या। अब मैले पनि किनेर ल्याउनु पर्ने हुन्छ, हजुरले पनि। अनि हुन्छ नि, म जस्तै लोभी को को हुनुहुन्छ फुलमा चाहिँ? म चाहिँ एकदमै लोभी छु, अनि त्यत्रो टुक्रा भेट्यो भने रोपिहाल्छु क्या। अनि म कसरी रोप्छु म त्यो पनि हजुरहरूलाई देखाउँछु। यो हेर्नु त, सबै रोपेको, कोही जागेर छ, कोही मरेछ, यी हाँगा भेट्नै हुँदैन क्या, जे कुरोको पनि सानो सानो सबै फुल हो नि त, यी भर्खर रोपेको। यी फुल्न चाहिँ फुल्छ क्या, कति आनन्द आउँछ नि त होइन फुल रोप्दा। हेर्नु न कस्तो मिठो मिठो कलर छ। अनि यस्तै छ, यी कस्तो राम्रो फुलिरहेको छ। कति त साथीहरूसँग पनि माग्छु, तर कति त अप्ठ्यारो लाग्छ आफूलाई जस्तो त हो नि, सबैले किनेर ल्याएर रोपेको हुन्छ, एउटा एउटा हुन्छ, अनि कसरी माग्नु, अनि भरसक चाहिँ किनेर रोप्छु। यो चाहिँ मेरो नन्दकोबाट ल्याएको हो मैले होइन, काठमाडौँबाट। कति गर्दा पनि नजोगिएको फुल यहाँ चाहिँ एकदमै राम्रो भएको छ। यही सुनाउनु थियो, यही भन्नु थियो। यो चाहिँ मेरो फुलबारी, यो मेरो होटल। बाई बाई। हजुरलाई पनि भिजिट गर्न मन छ भने आउनुहोस् ल।